भौतिक सम्पत्ति क्षय भयो धेरै नै, हैन। अहिलेसम्म नेपालको इतिहासमा यति चाँडै यत्रो ठुलो भुइँचालोले गर्ने भन्दा पनि अलिक बढी जस्तो चाहिँ क्षति भएको छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, ल त्यो भौतिक सम्पत्ति त पुनर्निर्माण गर्ला राज्यले ढिलो चाँडो, तर जुन अभिलेखहरू यो राष्ट्रको लागि अति महत्त्वपूर्ण भनौँ न, अन्तर्राष्ट्रिय सम्बन्धका अथवा वैदेशिक सहयोगका, वैदेशिक लगानीका त्यस्ता अभिलेखहरू हराउनु चाहिँ मुलुकले त्यो रिपेयर गर्नै नसक्ने, होइन, त्यो पुनः सिर्जना गर्नै नसक्ने पनि हराएको छ। त्यसलाई कति अरब अथवा खरब भनेर हामी भन्न सक्दैनौँ। तर क्षति त एकदम धेरै नै साह्रै ठुलो क्षति, यो त अरब होइन खरबमा, खरबमा पनि दसौँ खरबमा गएको छ। 2030 साल असारमा सिंहदरबार जलेको थियो, भर्खरै त्यसको पुनर्निर्माण 5-7 वर्ष अगाडि मात्र सम्पन्न भएको थियो। अझ त्यो प्रधानमन्त्रीको कार्यालय त भर्खर यो 74 सालको निर्वाचनपछि प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको हो। 30औँ वर्ष 40औँ वर्ष लगाएर गरिएको पुनर्निर्माण अब त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्ने भयो। त्यसैले यो त एकदमै मुलुकको लागि साह्रै ठुलो भौतिक क्षति चाहिँ हो। तर एउटा यो सँगसँगै एउटा आशाको किरण चाहिँ के छ भने यो जेनजी पुस्ता, होइन, 30 वर्षभन्दा 28 वर्षभन्दा मुनिका तपाईँहरू जस्तै पुस्ता, होइन, जसलाई सामान्यतया हामी हजुरबा भइसकेको पुस्ता हो। हामीले चाहिँ केटाकेटीहरूले के गर्लान् र भन्ने थियो, एउटा यस्तो आमूल परिवर्तन गरिदिए उनीहरूले र मुलुकको राजनीतिको ढोका, प्रशासन यन्त्रको ढोका, न्याय प्रशासनको ढोका, प्रहरी प्रशासनको ढोका जुन बन्द बसेको थिए त्यसलाई चाहिँ खोलिदिएको छ। यसलाई चाहिँ मैले एकदमै सकारात्मक रूपमा लिएको छु। अब खालि जुन स्पिरिटले, जुन भावनाले यो आन्दोलन भएको थियो, राज्यले त्यसलाई कुन हदसम्म कसरी निरन्तरता दिन सक्छ र जेनजी पुस्ताले खबरदारी गरिराख्छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। यो पुनर्निर्माण हामीले गरिसकेपछि यो चाहिँ सकारात्मक हुनुपर्ने हो। अब हामी कहाँ हराएको भनेकै सुशासन हो, बढेको भनेकै भ्रष्टाचार हो, है, बढेको भनेकै पदमा बस्नेहरूको गैर जिम्मेवारीपना, अनएकाउन्टेबिलिटी, इरेस्पोन्सिबिलिटी, है, र मैले त जे गरे पनि हुन्छ भन्ने जुन भावना हो नि, त्यसलाई चाहिँ यसले नराम्रोसँग प्रहार गरेको छ। अब फेरि म यो दोहोरिँदैन नेतृत्वको व्यवहार भनेर म भन्न चाहिँ सक्दिनँ, तर धेरै वर्ष कमसेकम अहिले नेतृत्वमा रहेका पुस्ता र अब आउने भोलि फागुन 21 को निर्वाचनपछि आउने पुस्ताले चाहिँ यसलाई 8-10 वर्ष 10-12 वर्षसम्म राम्रोसँग सम्झिराख्ने छ र सुशासनको स्तर अहिलेभन्दा धेरै बढ्ने छ। अर्थतन्त्रलाई त असर गरिहाल्यो नि। अब तपाईँको भनौँ न भाटभटेनी, होइन, त्यसको कति 15-20वटा 21वटा ध्वस्त भए, होइन। र हिजो मैले कुनै पत्रिकामा पढेको थिएँ, भाटभटेनीको मात्रै 5000 रोजगारी गएको छ। होटल एसोसिएसनले पनि अनुमान निकालेको छ। सबै गर्दा 15-20 हजार रोजगारीलाई त अहिले नै असर गर्यो, होइन। अब यो चन्द्रगिरी हिल्स, होइन, अब भाटभटेनीले पनि कमाइरहेको थियो, जति कमाउँथ्यो राज्यले पाउँथ्यो, रोजगारीको अवसर राज्यले राजस्व पाउँथ्यो, रोजगारी को अवसर बढ्थ्यो, त्यो त गयो नि। अब कारोबार पनि भएन, कारोबार नभएपछि रोजगारी हरायो र राज्यले पाउने राजस्व पनि हरायो। त्यसैले एउटा राजस्वमा प्रत्यक्ष असर पर्यो र जे जति राजस्व उठ्छ त्यो सरकारको अहिलेको प्राथमिकता भनेको तपाईँ यो विकास निर्माण गर्ने भन्दा पनि 21 गते फागुनमा निर्वाचन सुसम्पन्न गर्ने अनि यो के भन्छ शान्ति सुरक्षा बहाल गर्ने गर्दाखेरि त्यो स्रोत पनि जुन हिसाबले पहिले हामी कुरा गर्दा मै पनि भन्थेँ, होइन, यो पुँजीगत खर्च साह्रै दुरुपयोग भयो, त्यसको उत्पादकत्व आएन भन्थेँ। अब त्यसमा चाहिँ हामीले आश गर्नु भएन। केही कालको लागि हामीले वैकल्पिक स्रोत यथेष्ट मात्रामा, वैकल्पिक स्रोत भन्नाले राजस्व, आन्तरिक ऋण, बाह्य अनुदान र ऋण होइन, वैदेशिक निजी क्षेत्रमा आउने लगानी होइन, त्यो चाहिँ अहिले हामी आश गर्न सक्दैनौँ। त्यसैले राज्यले गर्ने पुँजी निर्माणको पक्ष पनि केही काललाई 1-1.5 वर्ष 2-3 वर्षको लागि पर गएको थियो। त्यसै यसको क्षति त धेरै नै छ, प्रत्यक्ष परोक्ष। लगानीसँग मनोविज्ञान गाँसिएको हुन्छ है। तपाईँले नै पनि आफूले बजारमा गएर के किन्ने, कपडा किन्ने, जुत्ता किन्ने भन्ने कुरा तपाईँको मनोस्थितिमा, तपाईँको आत्मविश्वासमा होइन, ल म 5,000को जुत्ता किन्छु, 8,000को जुत्ता किन्छु, त्यसमा तपाईँलाई के हुन्छ भने अहिले भएको म सकेँ भने पनि भोलि कमाउँछु भन्ने तपाईँको आत्मविश्वास छ नि, अहिले त्यो हल्लिएको अवस्था छ। हालाकि अब शेखर गोल्छा होइन, चन्द्रराज ढकाल, यो भनौँ उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घको नेतृत्वले हामी फेरि खरानीबाट उठेर बनाउँछौँ भनिरहेछन्, त्यसलाई म स्वागत गर्दछु। तर समग्रमा तपाईँको निजी क्षेत्रको मनोबल अब राज्यले जसले सिंहदरबारको सुरक्षा दिन सकेन, जसले सर्वोच्च अदालतलाई सुरक्षा दिन सकेन, प्रहरीको सुरक्षा दिन सकेन भने त्यसले निजी क्षेत्रलाई म सुरक्षा दिन्छु तिमी गर भन्दाखेरि त उनीहरूले ओठे भक्ति देखाए पनि गर्न सक्दैनन्। त्यसैले आन्तरिक लगानी पनि आउँदैन। र बरु मलाई डर के लाग्छ भने यो अन्तरिम सरकारले निजी क्षेत्रको राम्रो विश्वास जित्न सकेन भने बाहिरको लगानी आउने त छोड्नुहोस्, यहाँ भएको लगानी पनि पलायन विदेशमा जाने सम्भावना चाहिँ मैले देखेको छु। र यसलाई रोक्ने एउटै उपाय भनेको अब अहिले अर्थमन्त्री रामेश्वर खनाल होइन, उहाँलाई समाजले पनि, निजी क्षेत्रले पनि, हामी जस्ता मान्छेले पनि पत्याएको मान्छे, क्रेडिबिलिटी विश्वास आर्जन गरेको मान्छे, अनेस्ट इमान्दार मान्छे होइन। त्यसैले उहाँले निजी क्षेत्रलाई बोलाएर ल पुनर्निर्माणमा सहकार्य गरौँ भन्दा राम्रो रेस्पोन्स आछ है। यसले यस्तै विश्वास दिन सक्यो र फागुन 21 गतेपछि निर्वाचित सरकार जुन मोटामोटी चैतमा आउला होइन, त्यो सरकार गतिलो बन्यो भने चाहिँ बल्ल हामी वातावरणमा विदेशी लगानी आदि इत्यादिका कुरा गर्न सक्छौँ। अहिले चाहिँ म आशावादी छैन। अहिले म व्यक्तिगत रूपमा होइन, एउटा अर्थशास्त्री होइन, सरकारमा बसेर काम गरेको, बजेट बनाएको, नेपाल राष्ट्र ब्याङ्कको सिनियर पोजिसनमा पुगेको हामी जस्तो मान्छे, म चाहिँ अहिले तत्कालै ठुलो आर्थिक लगानी होला, वृद्धि दर बढ्ला, राजस्व ह्वात्तै उठ्ला, वैदेशिक सहयोग ह्वात्तै आउला भन्ने म चाहिँ आशा गर्दिनँ तत्काललाई। त्यसैले यो सरकारको पहिलो प्राथमिकता भनेको चुनावलाई शान्तिपूर्ण सम्पन्न गर्ने, किनभने जो दलका नेता र दलले तर मारिरहेको थिए उनीहरू त चुप लाएर बस्दैनन् होइन, मुखले म सहयोग गर्छु भने पनि भित्रभित्र यसलाई षड्यन्त्र गर्न लाग्लान् होइन। त्यसैले सबैको विश्वास जितेर निर्वाचन सम्पन्न गर्नु पहिलो प्राथमिकता हो। र दोस्रो प्राथमिकता भनेको अहिले पनि मान्छेको मनबाट डर गएको छैन। अहिले तपाईँको फोन आउँदा म कान्तिपुर हेरिरहेको थिएँ, त्यहाँ थुप्रै मान्छेको फोटो छ, 1 2 3 पेजसम्म मरेको मान्छेको है। अनि अब कति त बिचरा घरभित्रै भाटभटेनी नै कता कता जलेर मरेका रहेछन्। अनि त्यसले हामीलाई पनि ए म अलि ढिलो बजार जानुहुन्छ कि हुँदैन भन्ने त्रास हामीलाई छ भने आम मान्छेलाई छ। त्यसैले पहिलो कुरा निर्वाचन, दोस्रो कुरा शान्ति सुरक्षाप्रतिको विश्वास है, र तेस्रो चाहिँ जे जति स्रोत राज्यसँग अहिले छ र परिचालन गर्न सक्छ राजस्वको माध्यमबाट, वैदेशिक सहयोगको माध्यमबाट, त्यसलाई चाहिँ एकदम इमान्दारी साथको प्रयोग होइन। अब जस्तै पुँजीगत खर्च पुनर्निर्माण गर्नु पर्ला अथवा काहीँ बाटोसाटो बनाउनु पर्ला, त्यसमा चाहिँ एक पैसा पनि भ्रष्टाचार नभइकन त्यो कामलाई एकदम लागत दक्षता होइन, इन्भेस्टमेन्ट एफिसियन्सी भन्छौँ हामी, त्यो अनुसार इमान्दारीपूर्वक त्यो काम होस् र निजी क्षेत्रको विश्वास आर्जन गरोस् होइन। अब हामी दायाँ बायाँ खप्दैनौँ, अब हामी तपाईँ ढुक्क भएर काम गर्नुहोस्, भनेर गर्नु पर्यो होइन। भन्न त भनिरहेकै छ है, तर अझै यतिले मात्रै पुग्दैन, किनभने सरकार अधुरो छ। तिनवटा मान्छे जो ल्याए, कुलमान घिसिङ, रामेश्वर खनाल, अब ओमप्रकाश अर्याल त राज्यमा काम गरेको मान्छे होइन होइन, तर मान्छेले भन्छन् असल मान्छे हो। त्यस्तै अरू पनि मन्त्रालय कृषि हेर्ने होइन, सबै असल असल सानो छरितो मन्त्रालय बनाओस् र चालु खर्च एकदम घटाओस्। त्यसको एउटा सङ्केत के गर्यो भने दुवैजना मन्त्रीले, रामेश्वर खनालले म तलब पनि लिन्न, म गाडी पनि लिन्न होइन, मलाई अगाडि पछाडि त्यो चाहिँदैन लस्कर लहरो। अब कुलमान घिसिङले चाहिँ मैले पाउने तलब म एउटा कोषमा, यो जेनजीको के गर्ने भन्ने कोषमा राख्छु। एउटा बडो राम्रो सङ्केत चाहिँ हो यो होइन। यस्तै खालका अरू मान्छे आयो भने मानिसलाई विश्वास हुन्छ, ए गतिलो मान्छेको हातमा यो मुलुक परेको छ है भन्ने हुन्छ। र अनि हेर्नु पर्यो प्रतिक्रान्ति होइन, षड्यन्त्र कताबाट हुन्छ, किनभने 24 गते जुन विध्वंस भयो कसले अपेक्षै गरेको थिएन भन्दा कुनै बेला फेरि पनि त्यस्तो विध्वंस भयो भने काम गर्न सक्दैन यो सरकारले। त्यसैले तपाईँ हामी सबै नागरिकले पनि यो सरकारलाई सफल बनाउन चाहिँ हामी लाग्नुपर्छ। यो चाहिँ के छ भने एक त यो अन्तरिम सरकार र काम चलाउ सरकार तपाईँहरूले पहिले पनि हेर्नुभयो होइन, कमसेकम 74को चुनाव त तपाईँहरूलाई कण्ठै होला होइन, 74 होइन 79को, 74को पनि तपाईँलाई कण्ठै होला। त्यसमा निर्वाचन आचार संहिता लाग्छ, नयाँ सन्धि सम्झौता गर्ने अथवा बजेटमा नपरेको आयोजनाहरू ल्याएर त्यसमा लगानी गर्ने होइन, त्यो यो सरकारको म्यान्डेट होइन। र प्रचलनले हामीले पहिलेदेखि नै निर्वाचनमा बेहोर्दै आएको पञ्चायतकालदेखि त्यो गर्न चाहिँ मिल्दैन अहिले। र अहिले जे जस्तो अवस्थामा छ त्यसलाई चाहिँ अलि राम्रोसँग, जस्तै अब यहाँ नेपालमा तपाईँले हेर्नुभयो कि हेर्नु भएन, 3-4 वर्ष अगाडि न्युयोर्क टाइम्स भन्ने आउँछ नि, त्यसको कभरिङ पेजमा एउटा के लामो न्युज आएको थियो भने नेपालका जुन अहिले पानी बोतलमा जारमा सप्लाई गर्ने एजेन्सीले मेलम्ची बन्न दिँदैनन्, ठुलो इन्ट्रेस्ट छ, अरबौँ रुपियाँ चाहिँ त्यहाँ करप्सन गर्छन् भन्ने आएको थियो। त्यस्तो अरूमा पनि हुन्छ। जस्तै तपाईँको तराई, यो काठमाडौँ तराई फास्ट ट्र्याकमा पनि भ्रष्टाचारको कुरा भए, बाबुराम भट्टराईले त नामै तोकेर बुढी गण्डकी आयोजनामा कोही शेरबहादुरले कति अरब, ओलीले कति अरब, प्रचण्डले कति अरब खाए भन्ने हो होइन। त्यसैले अहिले गर्ने भनेको जुन क्रमागत भन्छ अर्थ मन्त्रालयको भाषामा, क्रमागत आयोजनालाई कम लागतमा इमान्दारी साथ सम्पन्न गर्ने हो होइन। अहिले त्यसैले नयाँ दूरगामी प्रभाव पार्ने आयोजनाहरू हामीले अपेक्षा पनि गर्नु हुँदैन र सरकारले ल्याउँदा पनि ल्याउँदैन। बरु निर्वाचनलाई स्रोत जुटाउनलाई रामेश्वर खनालले भनिसक्नुभयो अर्थमन्त्रीले, हामी जुन राजनीतिक रूपका साना साना टुक्रे आयोजनाहरू छन् त्यो हामी बन्द गर्छौँ, जसको पूर्व सम्भाव्यता अध्ययन भएको छैन, सम्भाव्यता अध्ययन भएको छैन, डिपिआर बनेको छैन, वातावरण परीक्षण मूल्याङ्कन भएको छैन, त्यस्ता आयोजनाहरूलाई हामी खर्च गर्दैनौँ र मोटामोटी 1 खरब जति रुपियाँ त्यहाँबाट हामी ल्याउँछौँ भनेर भन्नुभयो। भन्दा भएकै स्रोतलाई प्रभावकारी ढङ्गले लगानी गर्ने काम गर्ने भन्ने हो। निजी क्षेत्रको समस्या छ हेर्नुहोस्, अब अहिले पनि होइन, हिजै ब्याङ्कहरूको ब्याज दर सबै घटाए होइन, निक्षेपमा दिने ब्याज दरहरू। र के देखिन्छ भने राष्ट्र ब्याङ्कले जुन साउन महिनाको प्रतिवेदन सार्वजनिक गर्यो त्यसमा चाहिँ निक्षेपको वृद्धि दर कम छ, कर्जा पनि राम्रोसँग बढ्न सकेको अवस्था छैन। किनभने पुरानो कर्जा बाँकी रहेको धेरै व्यवसायी कालो सूचीमा परेको हुँदा ब्याङ्कहरूले पनि नयाँ कर्जा दिन सक्दैन अहिलेको नियममा होइन। लिन जाने मान्छे पनि जब लगानीको तपाईँले अवसर देख्नुहुन्न भने लगानीकर्ताले पनि लगानी गर्न सक्दैन अहिले होइन। त्यसैले सानातिना अहिले भएकै कारखानाहरू जुन ध्वंस भए त्यसलाई चाँडै सम्पन्न गरेर त्यसलाई सञ्चालनमा ल्याउनु होइन, कारखाना बन्द व्यापारहरू होइन, एउटा त्यो हो। र राज्यले पनि रामेश्वर अधिकारीले भन्नुभयो जस्तै राजस्वमा तपाईँ मृदु व्यवहार गर्नुहोस्, करदातासँग अपमानित नगर्नुहोस्, ह्युमिलिएसन नगर्नुहोस् र अलि ठगी जस्तो तपाईँलाई लाग्यो भने कडासँग तपाईँ प्रस्तुत हुनुहोस्, राजस्वमा चाहिँ गडबड नगर्नुहोस्। र त्यति मात्र होइन, उहाँले तपाईँको जीवनशैली होइन तडक भडक त्यो नगर्नुहोस्, आम नागरिकको जस्तै जीवनशैली अपनाउनुहोस् भनेको हुनाले त्यति गर्दाखेरि पनि निजी क्षेत्र करदाताले के हुन्छ भने यो मलाई चाहिँ फागुनसम्मको सरकार हो होइन, यो गइहाल्छ भन्ने पनि हुन्छ। त्यसैले सरकारले त्यतातिर एकदम चनाको हुनु पर्यो र त्यो विश्वास दिलाउनुको लागि सरकारले अहिले गर्ने ठुलो कुरा भने जो जो होइन तपाईँहरूले नै निकाल्नु भएको छ यो भिडियोमा होइन, यो जस जसले त्यो सिंहदरबार जलायो, जो मान्छे चिनिन्छ देखिन्छ, कतिले भनिरहेको छन् को माओवादीको नेता रे, को राप्रपाको नेताले फोटै दिएर, कति रासोपाको नेताहरूले होइन, कति टिकटकर रे, को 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 रे भन्ने, यिनीहरूलाई चाहिँ तुरन्त कडा कारबाही गर्यो भने ए सरकार त एकदम सख्तसँग पेस भएर आयो, हामीले दायाँ बायाँ गऱ्यौँ भने हामीलाई पनि छोड्दैन भनेर सरकारले अब प्राथमिकीकरण, पहिलो निर्वाचन, दोस्रो शान्ति सुरक्षा, साल बसाली खर्च गर्ने, क्रमागत जुन विकास आयोजनाहरू छ स्रोतले भ्याएसम्म त्यसलाई चाहिँ सम्पन्न गर्ने गरिराख्ने र यसरी बदमास गर्ने विध्वंस गर्नेहरूलाई चाहिँ कडा कारबाही गरेर देखाइदियो भने एउटा ठुलो सन्देश इमान्दार निजी क्षेत्रले पनि ए यो त सरकारले त नछोड्ने रहेछ भन्ने चाहिँ अहिले गर्ने त्यति हो। एउटा मनोवैज्ञानिक विश्वास दिलाउने, जागरण ल्याउने। यसले त व्यापकै अब नयाँ बनाउनु भयो भने पुँजीगत खर्चमा जान्छ, यसको हिसाब यस्तो हुन्छ। अब भएकै तपाईँले जस्तै अब रामेश्वर खनालले नै मैले पटक पटक म आफू अर्थको मान्छे भएको नाताले र मैले उहाँलाई एकदम राम्रोसँग चिनेको सहकार्य गरेको नाताले उहाँले के भन्नुभयो भने त्यो जुन धुवाँ लागेर अँध्यारो भएको छ, कालो भएको छ, त्यसलाई रङ लाउनुहोस्, पोत्नुहोस्, यसो हेर्दाखेरि त्यो धसे साँसे नदेखियोस् होइन भन्ने। त्यसैले मर्मतमा गर्ने खर्च चाहिँ चालुमा जान्छ, तपाईँले नयाँ बनाउनु भयो संरचना भने चाहिँ पुँजीगतमा जान्छ। त्यसैले अब अहिले हुने भनेको त नयाँ त सरकारले बनाउने कुरै छैन, त्यो पाइपलाइनमा निर्माणाधीनलाई मात्रै गर्ने हो। त्यसैले त्यो पनि पुँजीगत खर्चमा चाहिँ जान्छ। र राज्यबाट खर्च हुँदाखेरि किनभने त्यसले भुक्तानी गर्नु पर्यो, कसैले रङ लगायो, कसैले अब भत्केको घरलाई रिट्रोफिट गर्यो, प्रहरीको थानाहरू बेपत्ता बिग्रिया छ होइन, त्यसलाई पुनर्निर्माण गर्यो भने राज्यबाट केही पैसा भुक्तानी हुन्छ, भुक्तानी भएपछि त्यो पैसा चलन चल्तीमा आउँछ। र अर्को राम्रो कुरा दसैँको मुखैमा छौँ हामी, यो दसैँ तिहार छठ चाहिँ तपाईँको कार्तिक आधा असोजदेखि आधा कार्तिक यो 1-1.5 महिना चाहिँ फेस्टिभ सिजन हो नेपालमा, चाडपर्वको सिजन हो। र नेपालीले ऋण काटेर दुःख गरेर घरमा अब गाई भैँसी खसी बोका बेचेर भए पनि उनीहरूले खर्च गर्छन् होइन। अब कति मान्छे काठमाडौँ बसिरहेका अथवा पश्चिमको पहाडबाट जुम्ला हुम्ला सुर्खेतबाट कतिजना जागिर खान व्यापार गर्न आउनुभयो होला, उहाँहरू बस चढेर हवाईजहाज चढेर आफ्नो घर जानुहुन्छ होइन। त्यसैले बजार एकदम चलायमान हुन्छ, त्यसले सरकारको राजस्व पनि बढ्छ। र भनौँ न यो बेलामा एउटा शब्द छ, भेलोसिटी अफ सर्कुलेसन भन्छौँ हामी, त्यो मुद्राको चलनको वेग होइन। तपाईँले एउटा खसी किन्नुभयो अथवा च्याङ्रा किन्नुभयो, त्यो खसी किन्नेले तुरन्त गएर उसले चामल किन्छ, चामल किन्नेले त्यो पछि गएर त्यो पैसा चामल बेच्नेले लत्ता कपडा किन्छ, कसैले मिठाई किन्ला, जुत्ता किन्ला होइन। अब अलिकति हुने मान्छेले त अब यहाँ तपाईँको चलन नाडाले दसैँ तिहारमा सो गर्छ, व्यापक मात्रामा गाडी, बाइक, टिभी, वासिङ मेसिनहरू बिक्री हुन्छ होइन। त्यो भेलोसिटी अफ सर्कुलेसन भनेको के भने त्यो तपाईँले 100 रुपियाँ खर्च गर्नुभयो भने एक महिनामा त्यो 100 रुपियाँ चाहिँ 3 चोटि 4 चोटि घुम्छ। तपाईँलाई तपाईँको मामाले टिका लगाएर दिनुभयो, तपाईँले तुरन्त त्यो पैसा लगाएर चक्लेट किन्नुहुन्छ। अलि धेरै 100, 150, 200 रुपियाँ आयो भने तपाईँले कलम, बल पेन किन्नु होला।
तपाईँ पढ्ने मान्छे हो भने उपन्यास किन्नुहुन्छ अथवा किताब किन्नुहुन्छ, त्यो सर्कुलेसन एकदम वेगमा जान्छ। त्यसैले यस्तो बेलामा 100 रुपियाँ खर्च गर्दा अर्थतन्त्रमा त्यसको प्रभाव 400-500 बराबर हुन्छ। यसले चाहिँ अलिकति अर्थतन्त्रलाई गति चाहिँ दिन्छ। वित्तीय कदम अब एउटा के गर्न सक्छ भने जस्तै अर्थ मन्त्रालयले चाहिँ हिजो हो कि अस्ति एउटा सूचना जारी गर्यो, जसले यो तिर्नुपर्छ नि। अब यो आज त असोज 1 गते भएका रे, भदौ 31 गते जसले कर तिर्नु पर्थ्यो उहाँहरूलाई 1 महिना थपिदियो। तपाईँले भदौमा तिर्नुपर्ने कर असोज मसान्तसम्ममा तिर्नुहोस् भन्यो। अब जस्तै अघि मैले भने कतिपय कालो सूचीमा राखेको छ। अब कतिपय ब्याङ्कसँग कारोबार गर्ने व्यवसायीहरूले अब ऋण चुक्ता गरेन भने होइन, ऊ त कालो सूचीमा पर्छ होइन। ल उहाँहरूलाई पनि तपाईँहरूलाई अब भदौमा जुन तपाईँको किस्ता हो त्यो चाहिँ दसैँपछि मङ्सिरसम्म हामीले छुट दिएका छौँ भन्यो भने उसले जुन ब्याङ्कलाई तिर्ने किस्ता हो सामा ब्याज, त्यो पैसाले त उसले दसैँ मनाउँछ, अर्को केही काम गर्छ। अहिले गर्न सक्ने भनेको राष्ट्र ब्याङ्कको नीति र तपाईँको यो कर सम्बन्धी कर चुक्ता नीतिले गर्दाखेरि पैसा निजी क्षेत्रलाई अलिकति खेल्ने 1-2 महिना 2-3 महिना खेल्ने ठाउँ दिन सक्छ। अरू अब नयाँ राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति ल्याउन सक्दैन है। र एउटा मैले भनिरहेको छु होइन, हामी चाहिँ कस्तुरीले चाहिँ आफ्नै नाभिमा त्यो वीणा हुन्छ बास्ना आउने, कहाँबाट बास्ना आयो भने खोज्दै हिँड्छ अरे। अब यहाँ पनि मैले के देखाएको छु भने जुन राष्ट्र ब्याङ्कले साउन महिनाको जुन वर्तमान आर्थिक अवस्था निकाल्यो त्यसले के भनेको छ भने अहिलेसम्म हामीसँग 20 अरब डलर हामीसँग विदेशी मुद्रा सञ्चित छ होइन। राष्ट्रलाई एकदमै आवश्यक पर्यो होइन, कुनै एउटा पुल जसलाई बनाउन 5 अरब रुपियाँ लाग्छ अरे, त्यो पुल बनेपछि हाम्रो जिडिपी बढ्ने भयो होइन, बस चल्यो, ट्रक चल्यो होइन, गाडीहरू चले, कर तिरे भने त्यस्तो तुरन्त अब कुनै जलविद्युत नेपाल विद्युत प्राधिकरणले बनाउँदैछ, उसलाई 2-4 अरब सर्टेज भयो, त्यो पैसा भयो भने उसले 3 वर्षमा सम्पन्न गर्ने आयोजना 6 महिनामा सम्पन्न गरेर 1 वर्षमा सम्पन्न गर्ने भयो। जुन त्यो विदेशी मुद्रा सञ्चित छ त्यसको स्वामित्व अधिकांश राष्ट्र ब्याङ्कसँग छ, केही वाणिज्य ब्याङ्कहरूसँग छ। त्यो पैसा ल्याएर त्यो पैसाले तलब बाँड्ने होइन, मन्त्रीले कार किन्ने पनि होइन, त्यो पैसाले चाहिँ यस्तो जसले सम्पन्न गर्दा तुरन्तै आर्थिक क्रियाकलाप बढ्छ, राज्यको रोजगारी बढ्छ भने त्यो पैसा हामीले चलाउनुपर्छ। हामी विदेशी निकायसँग 50 लाख डलर दिनुहोस् न, 1 करोड डलर दिनुहोस् न भनेर गोराले नमस्ते गर्छौँ हामी, तर हाम्रै हातमा 20 अरब डलर छ, कति 27-28 खरब कति हुन्छ त्यो। त्यसैले एउटा यो चाहिँ मैले अहिले भएपछि जस्तै हिजो म दुईचोटि आइसकेँ, आज आउनुभयो, अहिले 12 बजे फेरि आउँछु भन्नुभएको छ। मैले नयाँ कुरा राज्यलाई त्यहाँ स्रोत छ है, तर त्यो स्रोत चाहिँ आफ्नो खल्तीबाट गरे खर्च जस्तो होइन, त्यो त राष्ट्रको अमूल्य सम्पत्ति हो। त्यो केही रकम 10 अरब, 20 अरब, 50 अरब, 60 अरब, 1 खरब, 2 खरब जति चाहिन्छ त्यसलाई 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभित्रमा चुक्ता गर्ने गरेर त्यो पैसा राज्यले लिन सक्छ। त्यहाँ चाहिँ यो नेतृत्वमा बस्ने मान्छेहरूले, राष्ट्र ब्याङ्कले, योजना आयोगले, अर्थ मन्त्रालयले यो देखेको छैन। र मैले यो आँखा अब यसको कानुनी के के होलान् मलाई थाहा छैन, तर एउटा यहाँ पनि छ है तिमीहरूसँग विकल्प, अलिअलि होइन धेरै छ, तर त्यो चाहिँ तुरन्तै प्रतिफल दिनेमा मात्रै लगाऊ। हामी हुनु पर्यो के भने अहिले राज्य भने त मेचमा बसेर एकदम पचासौँ हजारको सोफामा बसेर मान्छे आउँछ बस्नु सक्छिन् भन्ने होइन, त्यहाँका मान्छे पुग्नु पर्यो। र मलाई असाध्यै चित्त दुखेको चाहिँ के भने हामीले 72 सालको संविधान अनुसार 74 सालमा निर्वाचन गरेर 753, 60, 61वटा सरकार बनायौँ। तर त्यो स्थानीय सरकार, नगरपालिका, गाउँपालिका होइन, उपमहानगरपालिकाहरू, प्रदेशहरू खालि बस्ने, तलब खाने, झगडा गर्ने, केन्द्रले हामीलाई केही पनि दिएन, सबै सङ्घले चाहिँ शोषण गर्यो भने त्यो पालिकाहरूले त्यो पालिकाको मेयरलाई, वडा अध्यक्षलाई, वडा सदस्यलाई थाहा छ नि मेरो टोलका वडाका मान्छेले के के सिप जानेका छन्, के गरिदियो भने उनीहरूले जानेको सिप उत्पादन गर्न सक्छन्। सहजीकरण गर्नु पर्यो नि। अनि त्यसलाई गएर भन्नु पर्यो, हेर्नुहोस् तपाईँसँग यस्तो सिप छ, तपाईँले नाङ्लो, डालो, डोको, ढक्की अनेक थरी बनाउन सक्नुहुन्छ है। अनि त्यो गर्न तपाईँलाई के चाहियो भने चाहिएको कुरा चाहिँ त्यो मेयर अध्यक्षहरूले सहयोग गरिदिने र उहाँलाई समातेर त्यहाँ अहिले 753वटा पालिकामा ब्याङ्क पुगेको छ। ल यो हाम्रो टोलको मान्छे हो, यो मान्छेसँग यस्तो यस्तो सिप छ, यसलाई 10 लाख रुपियाँ ऋण दिनु पर्यो, यसको ग्यारेन्टी पालिका बस्छ भन्यो भने अर्थतन्त्र त जुर्मुराउँछ नि। तर यहाँ चाहिँ हाम्रो राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई पङ्गु बनाए। हाम्रो काम विकास गर्ने होइन है, हाम्रो काम काङ्ग्रेस भन्ने, एमाले भन्ने, राप्रपा भन्ने, रासोपा भन्ने, माओवादी भन्ने, जसपा भन्ने, के के भन्ने, यति हो हाम्रो। त्यो के को धान फले फलोस्, नफले नफलोस्, उत्पादन भए होस् नभए नहोस्। कुनै कुनै पालिकाले गरेका छन्। कोरोनामा कृषि एम्बुलेन्स चलाए बुटवलले। अनि तपाईँको हेटौँडा कुन नगरपालिकाले मैले पत्रिकामा पढाएको थिएँ, दुध 1 लिटर दुधमा 2 रुपियाँ दिने। र अहिले कतिपयले बाई ब्याक ग्यारेन्टी गरेका छन्, तपाईँ फलाउनुहोस्, पालिकाले किनिदिन्छ, त्यो हामी बेचिदिन्छौँ। हो, त्यस्तो खालको 753ले गरौँ न, यो अर्थतन्त्र भोलि जुर्मराउँछ। अहिले जुन तपाईँ 12-13 खर्ब हामीले राजस्वको लक्ष्य राखेका छौँ, यो 20 खर्ब हुनसक्छ होइन। त्यस्तै अब तपाईँले भनौँ न, अब एउटा जलविद्युत आयोजना बनेपछि त कति पैसा आउँछ, कति त्यो बिक्री गरेर होइन। अब यही बुढी गण्डकी बन्यो भने 1200 मेगावाट वर्षको 5-7 खरब त त्यसैले निकाल्छ। भोलि तपाईँ 50-60 मेगावाट 100 मेगावाटको त हरेक वर्ष आएको आम्दानीबाट बिजुली निकाल्न सक्छ। राज्यको राजस्व बढ्छ होइन, अनि आर्थिक वृद्धि दर बढ्छ, रोजगारी बढ्छ, नेपाली बाहिर जानु पर्दैन। त्यसमा हाम्रो प्रदेश र पालिका सरकारहरूलाई उन्मुख गराउनु चाहिँ पर्यो। र अर्को यस्तो बेलामा अहिले भनौँ न 58 वर्षमा रिटायर हुन्छन्, सरकारबाट रिटायर भएका कतिपय इन्जिनियर, ओभरसियर, लेखापाल, कृषि विज्ञ, जेटिए अनेक थरी भन्छन्, बिएससी एजी गरेका मान्छेहरू, उनीहरू घरमा पेन्सन खाएर बसिरहेछन्। उहाँहरूलाई बोलाएर ल फलानु गाउँमा फलानु किराले धान खायो, धान खत्तम पार्यो, मकै खत्तम पार्यो, ल तपाईँले गएर त्यो मधेस प्रदेशको पालिकाहरूमा यो रोग निको पार्नुहोस्, तपाईँ 5 जनाको टिम लिएर जानुहोस्, तपाईँलाई 10 लाख राज्यबाट यी चेक भनेर गयो भने खाली बसेका मान्छेले उत्पादन बढायो नि होइन। खोरेत लाग्यो अरे गाई गोरुलाई, के एउटा के डिजिज अहिले आइरहेछ, त्यो लम्पी स्किन हो। त्यहाँ चाहिँ यहाँ पशु व्यवस्था विभाग भन्ने छ, त्यहाँबाट वैज्ञानिकहरूलाई, पशु चिकित्सकलाई गाउँमा पठाएर औषधि दिएर ल गरेर आउनुहोस्, तपाईँलाई राज्यले 10 लाख दिन्छ, 100वटा पालिकामा यो गरेर आउनुहोस्। खोइ यो सोच आएको मैले देखेको यो कुराले पनि तपाईँहरूले व्यापक रूपमा ए पालिकाहरू र प्रदेश सरकारहरू विकासको एजेन्ट बन्न सक्दो रहेछ, यिनीहरूले निर्यात बढाउन सक्दो रहेछ, रोजगारी वृद्धि गराउन सक्दो रहेछ, राजस्व बढाउन सक्दो रहेछ भन्ने एउटा चाहिँ आउनु पर्यो। र जुन पालिकाहरूले आफ्नै मनले यो गरेका छन् उहाँहरूलाई चाहिँ हाइलाइट गर्नु पर्यो। मैले अहिले तत्काल मैले भन्न सक्ने चाहिँ यति नै हो।